नमस्कार and welcome to Travel My Journey मा हजुरहरूलाई म ब्रुनाईको विभिन्न ठाउँहरू भिजिट गर्ने अथवा देखाउने दौरानमा अहिले नयाँ ठाउँमा आइपुगेको छु। यो ठाउँको नाम पर्यो बलै खजाना इस्लाम सुल्तान हाजी हसनेल बोल्किया। यो चाहिँ एकदमै विशाल एउटा म्युजियम रहेछ। यो ठाउँमा म पनि पहिलोचोटि आउँदैछु। यो म्युजियमको बाहिरबाट बिस्तारै त हजुरहरूलाई म भ्यू देखाउँदैछु। यसरी अब हामी चाहिँ म्युजियमतर्फ अगाडि बढ्दैछौँ। यो म्युजियममा ओपनिङ टाइम चाहिँ opening hours 9 AM to 5 PM रहेछ र फ्राइडे चाहिँ यो म्युजियम चाहिँ बन्द हुँदो रहेछ। यसरी हामी बिस्तारै अगाडि बढ्ने दौरानमा जाँदैछौँ। आजको भिजिट यहाँ के कस्तो छ भन्ने कुरा तपाईहरुलाई म देखाउँदै देखाउँदै लानेछु। अघि नै भनिहालेँ, पहिलोचोटि म पनि यो ठाउँमा आउँदैछु। यो बनेको चाहिँ धेरै पुरानो भएको छैन, नयाँ नयाँ नै हो। त्यही भएर बिस्तारै हामी अगाडि बढ्ने दौरानमा जानकारीहरू दिँदै दिँदै म अगाडि बढ्दैछु। यो म्युजियममा आउनुको लागि चाहिँ एन्ट्री फी चाहिँ ब्रुनाई डलर $10 पर हेड तिर्नु पर्दो रहेछ। अनि यो टिकट चाहिँ यहाँभित्र भएको एउटा काउन्टर छ, काउन्टरमा गएपछि चाहिँ अन the spot ticket काटेर भित्र प्रवेश गर्न पाइन्छ। यसरी हामी चाहिँ रमाइलो गर्दै यो वरिपरिको दृश्यहरू यसरी हेर्दै हेर्दै जाँदैछौँ। एकदमै निकै मजाको बगैँचा पनि रहेछ बाहिर कम्पाउन्डको वरिपरि। यसरी बगैँचा भएको वरिपरि हेर्दै हेर्दै बिस्तारै अब हामी चाहिँ भित्र प्रवेश गर्न लागेका छौँ। यो भित्र चाहिँ यहाँ लेखिरहेको छ, a significant Islamic heritage museum showcasing His Majesty the Sultan's collection of the priceless Islamic artifacts including Quranic manuscript, relic of the Prophet Muhammad, historical Islamic tools and calligraphy. यो भित्र भएको यो के को लागि बनेको भन्ने कुराहरू चाहिँ यहाँ यसरी मैले त हजुरहरूलाई भनिसकेको छु। यो म्युजियममा जानको लागि चाहिँ भित्र सबै घुम्न डुल्न सबै पाइन्छ टिकट काटेर भित्र पसेपछि। तर भित्र गएर भिडियो खिच्न अनि फोटोहरू खिचेर बाहिर गर्न चाहिँ मनाइ छ। त्यही भएर हामी चाहिँ घुम्यौँ, भित्र डुल्यौँ, भित्र के कस्तो छ भन्ने कुरा सम्पूर्ण जानकारीहरू लियौँ। तर भित्र भएको जानकारीहरू हजुरहरूलाई मैले यो मेरो ट्राभल my जर्नीको भिडियोमा मैले देखाउन सकिनँ, किनभने अघि नै भनिहालेँ भित्र गएर घुम्नु डुल्नु भिजिट गर्नु चाहिँ पाइन्छ, तर भिडियो खिच्न पाइँदैन। त्यसकारणले हामी भित्र के कस्तो छ भन्ने कुराहरू चाहिँ हजुरहरूलाई मैले देखाउन सकिनँ। अहिले हामी चाहिँ म्युजियम कस्तो लाग्यो तिमीलाई?
एकदमै राम्रो,
एकदम नयाँ रहेछ हैन। यहाँको म्युजियम भिजिट सकेर अहिले हामी चाहिँ झर्दैछौँ। आजको भित्र चाहिँ हामी गयो हैन। भित्र के के देख्यौ त भित्र म्युजियम भित्र?
भित्र ब्रुनाईको बारेमा अलिकति सिकेँ, कुरानको बारेमा सिकेँ, धेरै चाहिँ कुरानको बारेमा थियो,
धेरै कुरानहरू हैन। अनि यहाँ ब्रुनाईमा चाहिँ यहाँको ब्रुनाई राजाले, ब्रुनाई सरकारले उहाँले चाहिँ राजगद्दी आरोहण गर्नु हुँदाखेरि लगाएको युनिफर्महरू हैन, गाउनहरूदेखि लिएर के कस्तो छ भित्र, के के धर्म सम्बन्धी धेरै कुराहरू भित्र जानकारी भएको थियो। तर हामीले भित्र चाहिँ भिडियो खिच्नु अनुमति थिएन, त्यही भएर भित्र हामीले चाहिँ भिजिट गर्यो, हेऱ्यो। एकदमै इन्ट्रेस्टिङ ब्रुनाईको बारेमा, ब्रुनाईको धर्मको बारेमा, ब्रुनाईको कल्चरको बारेमा, संस्कृति हरेक कुराको बारेमा भित्र चाहिँ यो ग्यालेरीहरूमा चाहिँ हरेक ग्यालेरीमा इन्फर्मेसन दिएको थियो। अनि त्यो इन्फर्मेसनहरू कलेक्ट गर्यो, नयाँ अनुभव। यो चाहिँ ठाउँमा चाहिँ म पहिलोचोटि, अवश्य तिमी पनि पहिलोचोटि होइन। अनि यसरी आमा छोरी, मेरो छोरा, my darling husband, हामीले चाहिँ आजको यो ग्यालेरी भिजिट गरेर, यो म्युजियमको भिजिट गरेर अब चाहिँ हामी चाहिँ निस्कने तयारीमा छौँ। अनि बाँकी चाहिँ भिडियोहरू चाहिँ खिच्न नपाएकोले फोटोमा चाहिँ अलिअलि छ है, सायद फोटो चाहिँ लगाउँछु होला अन्तमा। अब हामी यसो गर्दै निस्किँदैछौँ छोरी, बाई बाई बाई।
बाई।
अब यहाँबाट चाहिँ निस्क्यौँ कान्छी छोरी, अब निस्क्यो, झर्दैछौँ। यो झर्ने सिँढीहरू चाहिँ पक्का दामी बनाइएको रहेछ। दायाँ बायाँ फुलहरू छ। अगाडि नै अघि नै मैले भनिहालेँ, यो म्युजियममा आउनुको लागि चाहिँ पक्का फर्मल लुगा लाउनु पर्ने हुन्छ। अनि भित्र पसेर फर्मल लुगा लगाए तापनि यो ब्रुनाईमा चाहिँ मुस्लिम कन्ट्री भएको भएर लेडिजहरूले चाहिँ भित्र गइसकेपछि कालो गाउन लाउनु पर्ने थियो। अनि हामी आमा छोरीले चाहिँ कालो गाउन लगायौँ भित्र। अनि जेन्ट्सहरूको लागि चाहिँ लाउनु जरुरी थिएन अथवा उहाँले लाउनु भएन। हामी चाहिँ बिस्तारै यहाँबाट चाहिँ बाहिरिने तयारीमा छौँ। फोटो खिच्दैछन् छोराछोरीहरू। त्यो खालपरीको फुलहरू चाहिँ रोपिएको छ यहाँ यसरी। फुलहरू यो म्युजियमको अगाडि गार्डनमा भएको फुल अथवा बगैँचा चाहिँ यस्तो रहेछ। पक्का मजाको बगैँचा, जाने र आउने बाटो दुई साइडमा छ। यति विशाल एरियामा विशाल म्युजियम रहेछ। पहिलोचोटि यहाँ आउने मौका मिल्यो। देख्नुहुन्छ भने पुरा दायाँ बायाँ पाम ट्रीले झपक्कै बनाएर हरियाली बनेको छ। यतापट्टि कार पार्क निकै विशाल एरिया रहेछ। कार पार्क पनि, कार पार्कमा ठक्क ठक ठक एक किसिमको रुख रोपिएको छ। पर छोराले मलाई सिग्नल दिँदैछ। वरिपरि खाली जग्गा छ। सूर्य बिस्तारै ढल्कने क्रममा आफ्नो कक्षामा प्रवेश गर्दैछ। वरिपरि ठाउँ हरियो परियो रुख बोट जङ्गलहरू छ। एकदमै ट्राफिक एकदमै सुनसान छ यहाँ। खाली खाली, अलमोस्ट खाली खाली छ। पार्किङको एरिया यता छ भनेर सिग्नल दिएको छ। यस्तो छ पक्का हरियो झम्म झुम्म खालको यो रुखतिर चराचुरुङ्गी चिरिबिरी चिरिबिरी गर्दै गरेको आवाज सुन्दैछु। तपाईँहरूले पनि सुनिरहनु भएको छ। अब आजको भिजिट सकेर हामी चाहिँ यहाँबाट जाने तयारीमा छौँ। पछि मेरो फ्यामिलीहरू म पनि अब लागेँ। अहिलेको लागि
भयो।
खिच्दै खिच्दै गाडीमा हुँदा खिच्दै जाऊ गाडी। Bye bye museum,
मेरो पनि पो खिच्छु।
bye bye, see you next time. लाग्यो अब हामी यहाँबाट। अहिले चाहिँ हामी फ्यामिलीको आज चाहिँ डिनर चाहिँ जलेबीमा आइपुगेछ। निकै समयपछि छोराछोरीको जलेबी अहिले चाहिँ ब्रुनाईमा राजधानी बिएसबीमा।
यो चाहिँ माउन्ट एभरेस्ट
के के आयो रेडी?
भनेको उसले
बोनलेस आयो,
तर गइसक्यो, त्यो मिठो छैन अरे।
के मिठो छैन?
जलेबी नि युकेमा नि।
ए तर युके यो जलेबी चाहिँ युकेमा पनि छ छनु चाहिँ होइन, युकेमा। अनि आज चाहिँ यहाँ जलेबी चाहिँ पक्का
देखाएर खाइदियो।
झन्डा सहित आएछ यहाँ।
ग्रेभी त्यो
पिस अफ चिकन। यो यहाँ चाहिँ बर्गरहरू हो, यो राइस हो, राइस।
बेटा ल ए
सुरु भइसकेछ।
हुन्छ हस्।
यो चाहिँ आइसक्रिम आएछ, पुन्टुङ पुन्टुङको आइसक्रिम पनि। म चाहिँ यहाँ आज चाहिँ छोराछोरीहरूसँग अहिले ब्रुनाईको बिएसबीमा जलेबीमा जलेबी खान आएका छौँ। नानीहरूको फेभरेट।
अलिक त
मिठो छ।
यही हो, यही हो।
सबै कोको चिनी थिएन थिएन।
थिएन।
कसो रहेछ?
ए।
सुरु स्पागेटी। यहाँ जलेबी खाइवरी अहिले चाहिँ हामी बिएसबीबाट निस्किँदैछ अगाडि कार पार्कबाट। यहाँ अगाडि पुरा फुड कोर्ट छ, त्यहाँ चाहिँ अहिले चाहिँ यहाँ सरेर पल्लोपट्टि पुगेको छ। अहिले चाहिँ अलमोस्ट खाली खाली रहेछ, तर मान्छे प्याक हुन्थ्यो। ब्रुनाईको राजधानी यस्तो सुनसान छ। यो चाहिँ यो अगाडि देखिरहनु भएको मस्जिद चाहिँ सुल्तान अमर अली सैफुद्दिन मस्क। यो चाहिँ ब्रुनाईको राजाको, अहिलेको राजाको बाउको मस्जिद। यो बाटो हुँदै हुँदै आज चाहिँ हामी अब घर जाँदैछौँ। बेलुकी अलमोस्ट 7:30 हुनु आँटेको छ अहिले। यो ब्रुनाईको मेन राजधानीमा भएको मस्क हो। निकै ठुलो एरियामा बनेको मस्जिद छ। संसारको सबैभन्दा पिसफुल राजधानी भन्दा कुनै फरक पर्दैन। यस्तो छ यहाँ बत्ती बलेर झलमल्लाउँदै एकदमै शान्त ठाउँ। तिमीहरूको आजको भिजिट कस्तो लाग्यो नानी हो? राम्रो भयो। यहाँ बसिरहेछन् दुईजना छोराछोरीहरू चाहिँ अगाएर जलेबी खाएर। टम्मी ह्याप्पी, मान्छे ह्याप्पी हो। टम्मी ह्याप्पी, मान्छे ह्याप्पी। आज हामीले यसरी म्युजियमको भिजिट गर्यौं र म्युजियमभित्र भएको सम्पूर्ण जानकारी अथवा इन्फर्मेसनहरू लियौं। र अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेको लागि यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye and see you.